सबैजनामा नमस्ते, हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा। यति बेला चाहिँ म चाहिँ हङकङ आइपुगेको छु र अहिले हामी मनसरा टिम हङकङ बसेर कुराकानी गरिरहेका छौँ। नेपालमा चाहिँ यो मे 3rd मे 3 तारिकदेखि प्रदर्शन हुँदैछ। नेपालमा मात्रै होइन, धेरै देशहरूमा, तर हङकङमा चाहिँ हाम्रो 12 तारिक मे 12मा प्रदर्शन हुँदैछ मनसरा। त्यसै कुरामा हामी छलफल, कुराकानी, सरसल्लाह गर्न यहाँ हामी टिम नै बसेका छौँ। निम्तो पनि गरेँ तपाईँहरूलाई। त्यति बेला हाम्रो डिरेक्टर उपेन्द्र दाजु, उपेन्द्र सुब्बा आउनुहुँदैछ। अनि म चाहिँ काठमाडौँतिरै हुन्छु, काठमाडौँ नेपाल हेर्नु छ मैले चाहिँ। अनि हाम्रो प्रड्युसर अनि सिनेमेटोग्राफर शैलेन्द्र डी कार्की पनि आउँदै हुनुहुन्छ। अनि मिरुना चाहिँ युके जाँदैछ। हामी आफ्नो आफ्नो ठाउँमा खटिरहेका छौँ र अहिले चाहिँ यो सिलसिला चाहिँ डिग्री माइलाको सवालमा आउँदाखेरि हामी मनसरा टिम पनि भेट्यौँ। मनसराको प्रीमियर भ्याउनु म नेपाल चाँडै फर्किँदैछु, तर यति बेला चाहिँ भेटघाट गरौँ, कुराकानी गरौँ भनेर यहाँनिर भेट भयो। आशा छ हामीलाई, मलाई चाहिँ पूर्ण विश्वास छ हङकङवासीले हाम्रो फिल्मलाई धेरै नै मन पराइरहनु भएको छ, अगाडिदेखि साथ सहयोग दिइरहनु भएको छ। अघिल्लो फिल्म हाम्रो जारीलाई अत्याधिक मात्रामा भनौँ न यहाँको हङकङको त व्यावसायिक हिसाबले एउटा ऐतिहासिक व्यवसाय पनि भयो र भनौँ न उपस्थिति पनि भयो। हङकङमा नेपाली सिनेमा बजारको चाहिँ नि एउटा ठुलो एउटा कोसेढुङ्गा साबित भएको थियो त्यति बेला, र त्यस्तै हुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। अनि तपाईँहरू सबैलाई निम्तो पनि गरेँ। अनि अब म यतातिर यसो माइक दिँदै जान्छु नि त, के गर्नुहुन्छ हजुरलाई दिएँ मैले।
Thank you. सबैजना आइदिनु होला मनसरा हेर्नुको लागि मे 12 तारिक। म तपाईँहरूलाई सबैलाई निम्तो गरिरहेको छु। धन्यवाद मनसरा टिमबाट।
हङकङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। यहाँनिर हाम्रो प्रड्युसर र हिरो जसले तपाईँहरूलाई निम्तो गरिसक्नु भएको छ, उहाँहरूको फिल्म एकदम राम्रो बनेको छ। तपाईँहरू मे 12मा चाहिँ हङकङमा आइदिनु होला र फुल हाउस बनाउनु छ। फेरि फेरि अरू पनि बुक गरिँदैछ, त्यसमा पनि आइदिनु होला। यहाँ जारीपछि यो मनसरा झन् राम्ररी प्रदर्शन हुनेछ, राम्ररी संसारभरिको नेपालीहरूले हेर्नेछन् भन्ने आशा छ। राम्रो बनेको छ जस्तो लागेको छ मलाई पनि यो टिजरहरू हेर्दा। यस दयाहाङ खेलेको फिल्म राम्रै छ। तपाईँहरू चाहिँ नि यो 12मा चाहिँ जसरी भए पनि आएर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
ल, thank you. मैले पनि संसारबाट हेरिरहनु हुने सम्पूर्णलाई सेवारो नमस्ते। यो हाम्रो हङकङको एउटा कोर टिम, अलिकति रेजिन हाम्रो मगर भाइ अट्नु भएको छैन फ्रेममा अहिले, र तर पनि हामीले अहिले भर्खरै दयाहाङ, हाम्रो चर्चित नायक दयाहाङ भाइलाई अहिले यहाँ हामीले पाएका छौँ र खुसी लागेको छ। मनसरा यो 12 मे 2024मा हुँदैछ। यही सन्दर्भमा अब अहिलेको विषयलाई अलिकति मैले भन्नुपर्दाखेरि हाम्रो टिकट 3 क्याटेगोरीको थियो र अहिले लगभग हाम्रो सोल्ड आउट भइसक्यो टिकट, र हामी अर्को त्यो 3 मेमा अर्को हल बुक गर्नको लागि दुईवटा हल सोल्ड आउट भइसक्यो। अहिले भर्खरै टिकटको मागहरू धेरै आइरहेको छ। यहाँहरूलाई हामी क्षमा चाहन्छौँ, हामी धैर्य गर्नुहोस्। हामी टिकट हल यो 3 मेमा उपलब्ध गराउनुको लागि हाम्रो रजिन मगर, हाम्रो कलाकार भाइ, उहाँले गरिराख्नु भएको छ, उहाँले सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कोर टिमको उपस्थितिमा आज चर्चित हाम्रो नेपालको चर्चित हाम्रो नायक दयाहाङ, उहाँलाई आज हामी यसरी अगाडि बसेर फेरि पनि हामी यो प्रचार गरिरहेछौँ। Thank you यहाँहरू हेरिरहनु हुने सम्पूर्णलाई।
सेवारो मजाको हङकङ च्यानल हेरेर बस्ने सम्पूर्णलाई फेरि पनि नमस्ते। आज हामी नेपालको अर्ग्यानिक एकदम चर्चित नायक हिरो हाम्रो दयाहाङ भाइसँग बसिरहेका छौँ। उहाँलाई यहाँ प्रोग्राममा स्वागत छ र आज हामी यो मनसराको र अगाडि हामीले प्रेस मिट त गरिसकेका छौँ र पनि आज फेरि इन्भाइट हङकङमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मे 12 मा चाहिँ आएर मनसरा हेरिदिनु होला। हाम्रो दयाहाङ सरले खेलेको फिल्महरू सुपर हिटै हुन्छ। हामीले आशा गरौँ जारी सुगुपभन्दा मजाले चलोस् भनेर हामी आशा गरौँ हाम्रो यो जुन मनसरालाई। अनि हाम्रो प्रड्युसर टिम, जुन डाइरेक्टर टिमहरूलाई, सम्पूर्ण हाम्रो जुन मनसरा टिमहरूलाई हामी स्वागत गर्नेछौँ, हामीले शुभकामना दिनेछौँ भन्दै मेरो सानो कुरोलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। 12 तारिक भेटौँला मे 12 मा वाम्पोको गोल्डन हार्भेस्ट सिनेमा हलमा 12 तारिक। ल, thank you.
सबैजनालाई धन्यवाद। अन्तिममा चाहिँ म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको यो साथ माया कहिले पनि नछुटोस्। हामी कोसिस गरि नै रहन्छौँ। हङकङले हामीलाई एकदमै उत्साहित बनाउनु भएको छ। म सबैभन्दा धेरै पटक हङकङ आइ नै रहेको छु। यस्तै आउने मौका मिलिरहोस्, तपाईँहरूको साथ माया नछुटोस् र मैले पनि राम्रो राम्रो काम गर्ने कोसिस गरिरहेको छु, तर मनसरा चाहिँ नछुटाउनु होला। धन्यवाद।